यहाँ देख्न सक्नुहुन्छ पेट्रोल पम्पै डुबानमा परेको छ। ताल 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 परेको छ। हाम्रो पेट्रोल पम्पको दाइहरूले पनि ल पेट्रोल पम्पमा ताल पर्यो भनेर हाल्नु है भनेर भन्दै हुनुहुन्छ उताबाट। देख्न सक्नुहुन्छ पेट्रोल पम्पमा तेल हाल्न जानको लागि गाह्रो छ। हेलो दर्शकवृन्द, नमस्ते सबैजनालाई। सबैजना आराम हुनुहुन्छ होला? म पनि आरामै छु। म छु अहिले यो पश्चिम खण्ड मुगलिन पोखरा सडक अन्तर्गतको पश्चिम खण्डमा छु। पश्चिम खण्डको अहिले यो पोखरा 14 वार्ड नम्बर 14मा पर्ने यो हाइवे देख्न सक्नुहुन्छ। हिजो पिच भएको छ, दुई साइडै पिच भइसकेको छ, दृश्यमा देख्न सक्नुहुन्छ। यहाँ अब केही यहाँका जनताहरूलाई धुलोले एकदम शास्ति भोग्नु परेको थियो भने अब पक्कै पनि अब धुलो उड्न छोड्छ भन्ने विश्वासमा छौँ हामी। देख्न सक्नुहुन्छ यहाँ दुई साइडै पिच भइसकेको छ। अझै हेर्दा यति राम्रो देखिएको छ। अझै यसमा यो बिचमा हरियाली भएपछि अझै पक्कै पनि हेर्दा मनमोहक देखिने नै छ यो बाटो। बिचमा अझै वृक्ष रोप्न बाँकी नै छ, रुखहरू रोप्न, फुलका बिरुवाहरू रोप्न बाँकी नै छ। यो रोपेपछि अझै पक्कै पनि राम्रो देखिने नै छ। देख्न सक्नुहुन्छ यहाँसम्म पिच भएको छ एक साइड भने अर्को साइड केही माथिसम्म भएको छ। अब केही दिनमा माथिसम्म तयार हुने नै छ। यहाँ देख्न सक्नुहुन्छ हिजो दुई साइडै पिच भएको छ, त्यसले गर्दा यहाँ आज देख्न सक्नुहुन्छ साधन एकदम मजाले आनन्दले हिँडिरहेको दृश्यमा देख्न सक्छौँ। गाडीको स्पिड कतिको भइरहेछ भनेर दृश्यमा पक्कै पनि देखिराख्नु भएको छ। एकदम स्पिड बढिसकेको छ बाटो राम्रो भएको कारण यहाँ हामीले दृश्यमा देख्न सक्छौँ। उताबाट आउँदा होस् या यताबाट जाँदा होस्, साधन चलाउनेहरूलाई उफ्री उफ्री आएको बेला केही थोरै ठाउँ भने पनि सरल गुड्न पाउँदाखेरि सबैलाई आनन्द पक्कै पनि आउने नै छ। जताबाट आउँदा पनि दुवै साइडतिर खाल्टाखुल्टीमा उफ्रिन पर्ने बाध्यता छँदैछ। थोरै ठाउँ भए पनि सलल्ल गुड्न पाउँदा सबैलाई आनन्द पक्कै पनि आएकै छ। साथी जाउनै चिनेको पहिला माथि पेट्रोल पम्पमा हुने होला। ल हस्, गइयो हजुर। दर्शकवृन्द, यहाँ केही पिच भएको ठाउँ त मैले तपाईँहरूलाई देखाइ नै हालेँ। यहाँबाट माथि चाहिँ पिच हुन बाँकी नै छ, काम अझै धेरै नै बाँकी छ। उताको एक साइड चाहिँ माथिसम्म मिलाइसकेर अब पिच गर्न तयार पारेको छ भने यतापट्टि साइडमा चाहिँ काम गर्न अझै पनि धेरै नै बाँकी छ।
यहाँ पहिला कामभन्दा पहिला नाली बनाउन पर्ने जरुरत देखिन्छ, किनकि यहाँ ठुलो पानी आउने गर्दछ। सिँचाइको नहर ठुलो छ, त्यो कारणले पानी पनि ठुलै आउने गर्दछ। त्यो भएर पहिला नाली बनाउन जरुरत देखिन्छ। दृश्यमा देख्न सक्छौँ पानी परेको थियो भर्खरै, त्यही भएर एकदम बाटो हिलो भएको छ। पानी परे हिलो हुन्छ, घाम लागे धुलोले धुलो हुन्छ, हिँड्न गाह्रो हुन्छ। मुग्लिन पोखरा हाइवे।
कडा लेखेको रहेछ यार। Sorry girl, my wife is sick.
ए
बसको सायरी कडा हुन्छ क्या। Sorry girl, my wife is sick अरे, मेरो बुढी कडा छ, सरी अरे। सही हो, सही हो, हेर्ने।
माफ गरिदेऊ केटी, मेरो बुढी कडा छे।
ओहो,
मेरो बुढी कडा छे।
मेरो बुढी कडा थियो अरे बसको सायरी है।
आइया, माफ गरिदेऊ केटी मेरो। ओहो, यहाँ त पेट्रोल पम्पै डुबेछ त।
पेट्रोल पम्प पानी नै पानी।
धन्नै
के भयो यो?
पेट्रोल पम्प त स्विमिङ पुल पो बनेछ।
पेट्रोल पम्पमा स्विमिङ भयो यार, के भन्ने।
हिलो ताल भयो त यहाँ त, ताल ताल। यहाँ देख्न सक्नुहुन्छ पेट्रोल पम्पै डुबानमा परेको छ।
हेर्नु न मोबाइल।
ताल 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 परेको छ। हाम्रो पेट्रोल पम्पको दाइहरूले पनि ल पेट्रोल पम्पमा ताल पऱ्यो भनेर हाल्नु है भनेर भन्दै हुनुहुन्छ उताबाट। देख्न सक्नुहुन्छ पेट्रोल पम्पमा तेल हाल्न जानको लागि गाह्रो छ, ताल परेको छ एकदम। यहाँ कता यहाँ नि जाम भयो, सुकेछ अहिले त पानी त। ऐ त आमामामा बट त्यो बाटो यस्तो
हालत खराब,
जस्तै छ त, जस्तै
रोड खराब, बाटो खराब।
डर लाग्यो my lord. ऊ हिलो यसो ब्रेक हान्यो भने त प्लित्तै जान्छ। राइट आमामामा बाटो चाहिँ जस्तै छ, कहिले बन्ने हो यो हाइवे? त्यहाँ अलिकति त बनिसकेको छ, त्यो हेर्दाखेरि यहाँ यता पनि त्यस्तै बन्यो भने कस्तो बन्ला भन्ने एकदम मनमा उत्सुकता जागिरहेको छ। त्यहाँ यति चाक्लो यस्तो मजाको सललललल हाइवेमा हिँड्दाखेरि यस्तो आनन्द आयो, त्यसरी नै यतासम्म सबै हुँदाखेरि कति आनन्द आउँछ होला। ओहो भाइ सलललललललललल त्यो हो नि पिच भनेको। यो यहाँ पिच देखिए पनि बाइक उफ्रिरहेको हुन्छ, गाडीहरू उफ्रिरहेको हुन्छ, अलिकति अग्लो होचो अग्लो होचो छ, तर त्यो बाटोमा चाहिँ ऊ उफ्रिँदै नउफ्रिने, उफ्रेकै थाहा नहुने।
कहीँ पनि यस्तो सलल्ल लेभल एकदम मिलेको छ। मजा आउँछ त्यो यस्तो बाटोमा हिँड्न नि, साधन चलाएर हिँड्न मजा आउँछ त्यो। पानी परेपछिको अमरसिंहको बाटोको हालत कस्तो छ भनेर यहाँ देख्न सकिन्छ।